अटोमोबाइल क्षेत्र चाहिँ नि एकदम चुनौतीपूर्ण छ। जहिले पनि सधैँ भन्दै आएछौँ, मैले नाडाको नेतृत्व गरिरहँदाखेरिदेखि नै पनि हामीले अटोमोबाइलको च्यालेन्जेसहरूको बारेमा कुराहरू गर्दै आएका थियौँ। त्यो च्यालेन्जेस समय परिस्थिति परिवर्तन अनुसार चाहिँ नि अझै चुनौतीहरू, नयाँ नयाँ चुनौतीहरू पनि थपिएको छ। यही सन्दर्भमा आज जुन यो अटोमोटिभ कन्क्लेभ गरेर एउटा भनौँ न अटोमोबाइल सेक्टर कहाँ छ अनि कुन दिशामा चाहिँ अगाडि लाने भन्ने किसिममा जुन छलफल गराउन खोज्नुभयो र यसले चाहिँ एउटा दिशानिर्देश दिने, सरकारलाई पनि हामी व्यवसायीहरूलाई पनि कसरी जाने भन्ने कुरा एउटा चाहिँ नि एउटा मत बनाउने किसिमको जुन वातावरण बनाउनु भयो, त्यसको लागि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ कस्तो के अवस्था छ भन्ने कुरा चाहिँ नि त मैले चाहिँ नि भन्दा पनि हाम्रा अरू साथीहरूले भनिदिँदाखेरि राम्रो हुन्थ्यो अहिले वर्तमान परिस्थितिमा। तर कस्तो छ भने नेपालको अटोमोबाइलको चुनौती भनेर भनिरहँदाखेरि सबभन्दा पहिलो कुरो चाहिँ नि हुन त पूर्वाधारमा, त्यहाँबाट सुरु गरौँ, पूर्वाधारको कुरा गरौँ। पूर्वाधारमा अब मैले आफूले नै चाहिँ नि भनौँ न यो तिनवटा नेपालको राजनैतिक परिवर्तनहरूलाई चाहिँ नि नजिकबाट निहाले, आफूले त्यो भोगी पनि रहेको छु। राजनैतिक परिवर्तन अनुसारको चाहिँ नि व्यवस्था अनुसार नीति नियमहरू भोगिरहेको अवस्थाहरू छ। निश्चय पनि यहाँहरूलाई पनि देख्नुभयो होला, नेपालमा पूर्वाधारको लागि धेरै ठुलो कामहरू पनि भयो पछिल्लो वर्षहरूमा यो नयाँ परिवर्तनका साथ चाहिँ नि। तर त्यो जुन पूर्वाधार बन्यो नि, त्यो पूर्वाधार चाहिँ नि बन्न चाहिँ बन्यो, तर चाहिँ त्यसको चाहिँ नि पूर्वाधार चाहिँ एकदमै गुणस्तरीय चाहिँ भएन। सबभन्दा पहिलो कुरा मैले चुनौती देखेको, हिजोदेखि नै हामी पूर्वाधार पूर्वाधार भन्थ्यौँ होइन, र पूर्वाधार बनेर आयो तर गुणस्तरीय रहेन। एक त आवश्यकता अनुसार बाटोहरू बन्यो, सबै सदरमुकाममा चाहिँ बाटो पुर्याउने भन्ने राज्यले गरेको निर्णय, मतलब एउटा आकाङ्क्षा भनौँ, निर्णय अनुसार चाहिँ बाटोहरू पुग्यो, तर त्यो गुणस्तर भएन। गुणस्तर पूर्वाधार नभएको हुनाले त्यो चाहिँ पूर्वाधारमा चाहिँ सवारी साधन कुदाउनलाई चुनौतीपूर्ण अवस्थाहरू छ। त्यो चुनौती भन्दाखेरि कस्तो छ भने एउटा उपभोक्ताले पनि मारमा परिरहेछ होइन, अर्को कुरा हामी व्यवसायीहरू पनि मारमा परिरहेछौँ। त्यो गुणस्तरको सडक भएको भए अझै पनि हाम्रो चाहिँ अलिकति के भन्छ अटोमोबाइल क्षेत्र अझै विस्तृत हुन सक्थ्यो कि भन्ने कुरा चाहिँ एउटा कुरा हो। अर्को कुरा अहिले सागरजीले भन्नुभयो सबैले चाहिँ नि आम्दानी गरोस् गाडी किनोस् भन्ने कुरा उहाँको, म सधैँ त्यसको वकालत गर्छु भन्नुभयो। भन्या मतलब हाम्रो आर्थिक जुन चाहिँ नि अहिलेको परिस्थिति छ आयो, अहिले चुनौतीपूर्ण आर्थिक परिस्थिति छ होइन। एक त युवाहरू पलायन भइरहेको छ, अर्कोतिर चाहिँ नि हाम्रो चाहिँ नि व्यापार व्यवसायहरू एकदमै खस्किएको अवस्थाहरू छ। यहाँहरूले सुन्नु नै भएको छ 20-30% उद्योगहरू चलिरहेको क्षमतामा चलिरहेछ भन्ने कुराहरू छ। यो परिस्थितिले पनि हामी चुनौतीपूर्ण छौँ। अहिले भनौँ न गत वर्ष यो वर्ष त केही सुध्रिएको देखिया छ, नभए पनि पछिल्लो 2 वर्ष चाहिँ नि अटोमोबाइल सेक्टर चाहिँ नि अलिकति तल गइरहेको चाहिँ नि किसिमको देखिएको छ। त्यो जुन छ डिमान्ड हुनुपर्ने त्यो डिमान्ड घटेको हिसाबले, तर यो वर्ष चाहिँ अलिकति पोजिटिभली चाहिँ अगाडि बढेको देखिन्छ। टु विलरकै कुरा गरौँ, फोर विलरकै कुरा गरौँ होइन, इभीमा चाहिँ केही राम्रो भएको हो, इभी चाहिँ नि भेहिकल्सहरूमा केही राम्रो भएको हो, नभए समग्र हेर्दाखेरि चाहिँ नि इभन फोर विलरमा पनि त्यो चाहिँ नि जुन छ हिजो इन्डस्ट्री थियो त्यो साइजबाट चाहिँ तल भएको अवस्थाहरू छ। र अर्को चुनौती कहाँनिर हो भने एकदमै नीतिहरू सबभन्दा कुरा हाम्रा, चाहे त्यो यातायात नीतिको कुरा गरौँ या वाणिज्य नीतिको कुरा गरौँ, करका नीतिहरूको कुरा गरौँ। अहिले सागरजीले भन्दै हुन्थ्यो 3-3 महिनामा चाहिँ नि भनेर किन भन्नु भने हिजो हामी के भने नि खालि बजेटलाई कुर्थ्यौँ हामी, बजेटमा एउटा नीति आउँथ्यो, त्यो नीतिले कमसेकम वर्षभरि ठेक्थ्यो, त्यो बजेटमा भएका नीतिहरू परिवर्तन हुन्थेनन्। तर अस्थिर सरकारको कारणले गर्दाखेरि त्यो बजेटमा पनि नीतिहरू परिवर्तन भए, वर्षमै दुईटा नीति पनि आए, त्यो हामीले भोगेकै कुरा हो होइन। र त्यो चाहिँ नि छ भने अर्को चाहिँ नि हामीलाई नयाँ क्षेत्र चाहिँ एउटाले चाहिँ नीतिले फेरि बाँध्न लाग्यो, त्यो भनेको तपाईँको चाहिँ मौद्रिक नीति। विगतमा मौद्रिक नीति भनेको वर्षमा एकचोटि चाहिँ एउटा पोलिसी हुन्थ्यो, त्यसैमा जान्थ्यो। अब अहिले सागरजीले भन्नुहुन्छ प्रत्येक क्वार्टरमा चाहिँ नि तपाईँको जुन यो मौद्रिक नीतिको समीक्षा हुन्छ, त्यो समीक्षाले चाहिँ नि प्रत्येकचोटि परिवर्तन गरिरहेछ। सबभन्दा प्रश्न कहाँनिर हो भने नि यो नीति परिवर्तन गर्नुको रासनल के हो, त्यसको चाहिँ नि मेन चाहिँ नि आइडिया के हो, राज्यले कतातिर लान खोजेको, कुन डिरेक्सनतिर लान खोज्या हो यो अटोमोबाइल क्षेत्रलाई छ नि, त्यो कुरा क्ल्यारिटी छैन होइन। अब ब्याङ्कको ब्याजदरहरूको कुराहरू पनि त्यस्तै छ। अहिले राष्ट्र ब्याङ्कको कुरा गरेर एउटा छ भने ब्याङ्कको ब्याजदर पनि स्थिर।
अस्थिर चाहिँ नि के अरे ब्याजदरको कारणले गर्दाखेरि तपाईँको चाहिँ ब्याजदर हिजो चाहिँ नि भनौँ न 6-7% थियो, 13% पुग्यो, 14-15%सम्म पुग्यो, फेरि अहिले घट्दै आएको छ। यस्ता किसिमको अस्थिर नीतिको कारणले, अस्थिर सोचका कारणले गर्दाखेरि र यातायात क्षेत्रले जुन योगदान छ त्यो योगदानलाई चाहिँ कहिले पनि राज्यले चाहिँ यसलाई चाहिँ एकदमै मेजर चाहिँ नि योगदान दिने क्षेत्र हो। र अझै चाहिँ अहिले पछिल्लो पटक त भन्दाखेरि तीन चारवटा चाहिँ मोटरसाइकल एसेम्ब्लिङ इन्डस्ट्री नै आएको छ र हामीले आफै हाम्रो ग्रुपले चाहिँ हामीले एसेम्ब्लिङ इन्डस्ट्री अगाडि लिएर आएका छौँ। तर राज्यले चाहिँ नि त्यो एसेम्ब्लिङ इन्डस्ट्रीलाई प्रोटेक्सन गर्ने अथवा त्यसलाई कसरी अगाडि लाने त अब एउटा कसै न कसैले ब्रेक थ्रु गर्नु पर्थ्यो, ब्रेक थ्रु त भइसकेको छ नि। र त्यो पश्चात चाहिँ नि त्यो एसेम्ब्लिङ इन्डस्ट्रीलाई सपोर्ट गर्ने एन्सिलरी इन्डस्ट्री ल्याउने होइन। यो अटोमोबाइल इन्डस्ट्री र विशेष गरी एसेम्ब्लिङ इन्डस्ट्री भनेको त इन्डस्ट्रीहरूको त मदर हो नि। किनभने एउटा सवारी साधन बनाउन, गाडी बनाउँदाखेरि 4000 5000 चाहिँ नि पार्ट्सहरू चाहिँ नि जडान गरेर, मोटरसाइकल गर्दाखेरि थुप्रै पार्ट्सहरू जडान गरेर बनाइन्छ भन्यो भने यसले त एन्सिलरी इन्डस्ट्रीको सम्भावना छ नि। हो है, सागरजीले भन्दै हुनुहुन्थ्यो, मैले पनि यहाँ पनि देखेँ, हाम्रो साथीहरूले केहीले प्रयासका साथ चाहिँ केही चाहिँ एन्सिलरी इन्डस्ट्रीहरू पनि बिस्तारै खुल्न लागिरहेको छ। तर सम्भावना त ठुलो छ नि। नेपाललाई अब औद्योगिकरणमा लान्छु भन्ने परिकल्पना यदि राज्यले गर्छ भने होइन, त्यसको लागि त कमसेकम सरकारले चाहिँ नि यो क्षेत्रलाई नयाँ किसिममा नयाँ फड्को मारेर अगाडि जानलाई के गराउन सकिन्छ भन्ने कुरा त चाहिँ नि सरकार चाहिँ सहकार्य गर्न तयार हुनु पर्यो। हामी तयार छौँ राज्यसँग गर्नलाई है।
हस्।
एकै सानो कुरा, मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब एसेम्ब्लिङ भएर स्वदेशी उद्योगै नेपालमा आइसकेको छ, स्वदेशीले बनाउँदैछ भन्यो भने होइन। र एउटा कुरा म भन्छु, एसेम्ब्लिङ इन्डस्ट्रीको विषयमा म सानो कुरा भन्छु कि एसेम्ब्लिङ इन्डस्ट्री र म्यानुफ्याक्चरिङ भनेको भिन्न भन्ने किसिममा कहिले पनि उ गरिनु हुँदैन। किन एसेम्ब्लिङ इन्डस्ट्री भनेको एन्ड उस हो, त्यसको ब्याकवर्ड इन्टिग्रेसन हुन्छ। ब्याकवर्ड इन्टिग्रेसनमा चाहिँ विभिन्न तहमा उत्पादनहरू हुन्छन् र त्योभन्दा पछाडि अझै ब्याकवर्ड इन्टिग्रेसनमा चाहिँ एन्सिलरी इन्डस्ट्री हो। त्यसलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्ने त? अहिले मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो स्वदेशी वस्तुको उपयोगको कुरामा भन्दै हुनुहुन्थ्यो। अब यहीँ एसेम्ब्ली भएको इन्डस्ट्रीको चाहिँ नि उत्पादनलाई कमसेकम सरकारको खरिदमा सहुलियत दिने हो कि, त्यसरी नै प्रोत्साहन गर्नु पर्यो। सबैमा चाहिँ नि तपाईँको के भन्छ करका दरहरू मात्र घटाएर दिन सकिन्न कि नीतिगत रूपमा दिन सकिन्छ नि।